पोखरामा सटल बस सेवा सुरु भएको छ। पोखराका मेयर धनराज आचार्यले विमानस्थलबाट सञ्चालन हुने उक्त बस सेवाको उद्घाटन गर्नुभएको हो। अब पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट अमरसिंह चोकसम्म यात्रुहरू सहज रूपमा आवतजावत गर्न सक्नेछन्। यसले पर्यटक र स्थानीय दुवैलाई सुविधा दिने अपेक्षा गरिएको छ।
है। ल सिडिओ साहब जोरतिर, म बिजोरतिर है। ल ओके, ल हजुर, thank you. ल बसो बसो साथी,
बल्ल इन्टरनेसनल एयरपोर्टबाट घर जान जस्तो फिल भयो।
यो पनि सेपरेट रहेछ कि छुट्टै। यता उता लाइट होइन। ए
त्यो झर्ने होला नि त।
ए हामी एउटै ब्याच हो सबै पढ्ने ब्याच। कति 10 15 20 जना छ। जुन हिँड्यो नि हो, उयो कलज दाजु हिँड्ने नरोक्ने।
स्कुटी जस्तै हो कि स्कुटी।
बल्ल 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 गाडीमा। ल ल कम कम कम।
हुन्छ कि
सगरमाथा टी उसको कि होइन र, ए के अरे लालीगुराँसको के सरगम कमल।
ल अब पोखरा आउँदा समा एयरपोर्ट झर्ने बित्तिकै अमरसिंह जान पाइन्छ।
हामी अहिले या
ल गजबको बस सेवा। आहा।
आकाश उडेको भए कति आनन्द आउँथ्यो।
फ्री सेवा पनि लियो है।
ल मिसन कम्प्लिट गरेँ।
बस एकदम फर्स्ट क्लास छ, एकदम स्मुथ छ, आवाज छैन, कम्फोर्टेबल जोड्नी सिटीको लागि एकदम राम्रो छ। अब यो चाहिँ कन्टिन्यू हुनुपर्छ भन्ने हाम्रो धारणा हो। यो चाहिँ कन्टिन्यू सधैँको लागि हुनु पर्यो, अब सकभर निःशुल्कै हुनु पर्यो भन्ने हाम्रो धारणा छ।
हाम्रो गुरुजी होइन।
पोखरा इन्टरनेसनल एयरपोर्टबाट बाहिर जाँदाखेरि हामीले धेरै पैसा तिर्नु पर्यो भन्ने धेरै गुनासोहरू पनि, धेरै केही साथीहरूले भ्लग पनि बनाउनु भयो होइन। त्यो खालको कुराहरू आएको अवस्थामा चाहिँ हामीले कसरी सर्वसुलभ ढङ्गले हाम्रो पाहुनाहरूलाई, पर्यटकहरूलाई सुविधा पुर्याउन सकिन्छ भन्ने हिसाबले अहिले सुरुवात गरेका हौँ। यो 3 महिनाको लागि निःशुल्क हुन्छ, सधैँभरि निःशुल्क भन्ने कुरा त राज्यले पनि सक्दैन होइन। त्यसपछि चाहिँ हामी उपयुक्त शुल्क तोक्छौँ र यो विद्युतीय गाडी अहिले त के छ भने जोर बिजोर गर्नुपर्ने अवस्थासम्म पुगेका छौँ हामी। व्यापार घाटा यति ठुलो छ पेट्रोलियम पदार्थको होइन। त्यसो हुँदाखेरि चाहिँ यो इभी गाडीलाई प्रमोट गर्ने पनि हाम्रो कुरा हो। त्यो सँगसँगै एयरपोर्टदेखिबाट गन्तव्यसम्म सटल बस चाहिँ संसारभरिका एयरपोर्टहरूमा हुन्छ। त्यसका लागि चाहिँ हामीले यहाँको पर्यटन व्यवसायी साथीहरू र खास गरी यातायात व्यवसायी साथीहरूलाई अब यो 3 महिनाभित्रमा गाडीको व्यवस्थापन गर्नुहोस्, तपाईँहरूको कम्पनीले नै यो खालको गाडीहरू व्यवस्था गर्नु, जुनसुकै कम्पनीको भए पनि हुन्छ होइन, त्यो भनेका छौँ। उहाँहरू त्यसमा तयारीमा हुनुहुन्छ। त्यसपछि हामी यसको न्यूनतम शुल्क तोक्छौँ। त्यस पछाडि हामी यातायात व्यवसायी साथीहरू उहाँको कस्टिङ, त्यस पछाडि लाग्ने अपरेसन कस्ट सबै हेरिकन चाहिँ शुल्क तोक्छौँ। साउन पछाडि चाहिँ सशुल्क हुन्छ।
होइन। त्यसपछि यहाँदेखि बेगनाससम्म र यहाँदेखि फेवासम्म एटलिस्ट पर्यटकीय गन्तव्यसम्म चाहिँ पर्यटकहरूका लागि चाहिँ यो टार्गेट गरेर नै सटल बस व्यवस्था गरेको हो।
जस्तो यो अवस्था किन आयो होला मेयर साहब?
अहिलेलाई चाहिँ
जस्तो यहाँ त सर्वसाधारणहरू यति महँगीमा किन पर्यो होला? प्लेनको टिकटभन्दा नै महँगो चाहिँ यहाँको ट्याक्सी भाडा पर्छ कि?
एक त एयरपोर्ट अलिकता भित्र छ होइन, सहरभन्दा स्वाभाविक हिसाबले एयरपोर्ट पर हुन्छ नै। त्यहाँबाट जाने ट्याक्सीहरू अथवा अरू आफ्नै भेहिकल पनि आउने, सबैको आफ्नै भेहिकल पनि हुँदैन। त्यसो हुँदाखेरि चाहिँ अलिकति गुनासो हामीले बढी नै सुनेकै हो, बढी शुल्क लिइयो भन्ने खालको कुराहरू। त्यसलाई अब हामीले सोद्धाखेरि संस्थागत हिसाबले हामीले लिएका छैनौँ भन्ने जवाफ पनि आउँछ, तर व्यवहारमा चाहिँ हामीले धेरै गुनासो आएको कारणले गर्दाखेरि यो सटल बसको व्यवस्था गरेका हौँ।